आजको कार्यक्रम चाहिँ हाम्रो यो नेपालमा अहिले चाहिँ दुईवटा यो गिरिबन्धु टी स्टेट र यो सहकारी पीडितहरूको चाहिँ न्यायको लागि हामी चाहिँ यहाँ आएको। अहिले जुन गृहमन्त्री हाम्रो चाहिँ रवि लामिछानेजी हुनुहुन्छ, उहाँ चाहिँ विगतमा आफै चाहिँ यो दुईवटा नागरिकता र दुईवटा राजधानी चाहिँ आफै फसिनु भएको थियो एकपटक। त्यसपछि चाहिँ यो आफ्नै ड्राइभर हत्याकाण्डमा पनि उहाँ मुसिनुभयो। आफ्नै पत्रकार सहयात्री मित्र चाहिँ शालिग्राम पुडासैनी चाहिँ चितवन गेस्ट हाउसमा मृत अवस्थामा फेला पर्नुभयो। उहाँले अन्तिम अवस्थामा एउटा भिडियो बनाएर रवि लामिछानेलाई चाहिँ आफ्नो चाहिँ मृत्युको कारण बनाएर चाहिँ उहाँ जानुभयो र चाहिँ उहाँ धरौटीमा चाहिँ रवि लामिछानेजी छुट्नुभयो। यो मानेमा हामी के भन्न सक्छौँ भने रवि लामिछाने चाहिँ अब व्यक्ति मार्ने एउटा आपराधिक मानसिकताको गिरोह बोकेर आएको नेपालमा छिरेको एउटा व्यक्ति हो र चाहिँ नेपालमा मकै पोलेर जम्मा गरेका एउटा नेपाली नागरिकहरूको दाउरा बेचेर जम्मा गरेका एउटा नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूको रकम हिनामिना पार्ने एउटा सहकारी घोटाला गर्ने जोगाउने नाइके हो। त्यसै गरी उहाँलाई संरक्षण गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल र चाहिँ महान्यायाधिवक्ताले उहाँले जसरी क्लिन चिट दिइरहनु भएको छ, रवि लामिछाने चाहिँ कुनै पनि मुद्दामा चाहिँ उहाँको नाम आएको छैन, उजुरी परेको छैन भनेर जसरी उन्मुक्ति दिइरहनु भएको छ, उहाँहरूले यो सबै सत्ता जोगाउने खेल बाहेक अरू केही पनि गर्नुभएको छैन। त्यसका विरुद्ध आज नेपाली कङ्ग्रेस, सिङ्गो नेपाली कङ्ग्रेस चाहिँ जनतालाई न्याय दिन चाहिँ आज सडकमा उभिएको हो।